दाङको वर्गीय हिसाबले सम्पन्न दलित समुदायको व्यक्तिले आज उहाँ क्षेत्रीको थापा क्षेत्रीको छोरीलाई रेप गरेको काण्ड हेर्नुहोस् दर्शकवृन्द।
मेरो छोरी न्याय चाहिन्छ, त्यसलाई कटघरामा उभ्याउनु पर्छ।
जाजरकोटमा जसरी दलित गैर दलित बीचको द्वन्द्वको अवस्था सिर्जना भइरहेको छ, वास्तवमा हेर्ने हो भने हाम्रो समाजमा जातीय विभेद होइन नि दर्शकवृन्द, हाम्रो समाजमा वर्गीय विभेद छ। दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई दाङ जिल्लाको घोराईबाट म सन्ताेष देउजा। 17 वर्षीय एकजना बालिकाको बलात्कारको केस अनि त्यसको बीच घटनाको पर्दाफास लिएर आएको छु। आफ्नै छोरी रेप भएको महिनौ दिनसम्म पनि बुवाहरूलाई न्याय नमिल्दाको कथा लिएर आएको छु, घटना लिएर आएको छु। घोराईबाट यो भिडियो सार्वजनिक गर्दैछु दर्शकवृन्द। मसँग यति बेला घोराईका पदम बहादुर थापा हुनुहुन्छ। नमस्कार बुवा।
नमस्कार।
अब तपाईँको छोरी
हजुर, मेरो छोरी।
घटना के हो भन्नुहोस् न।
घटना के हो भनेपछि पापरो ल्याउनु जाँदा मेरो छोरीलाई पाप्रो ल्याउनु जाँदा, हजुर पाप्रो ल्याउनु जाँदा त्यसको बाबुआमा पनि त्यहाँ रहन्छ।
के लिन जाँदा? पापरो।
त्यहाँ नहुनाले त्यसको छोराले
तपाईँको छोरीलाई सुरुमा भन्नुहोस् कि रेप गरेको हो,
हजुर हजुर रेप गरेको हो। आइज नानी माथि तालमा आइज भनेर टिभी हेर्न लगेर कोठामा लगेर रेप गरेको, त्यही हेमराज विकले।
कसले गर्यो? हेमराज विकले रेप गरे।
हजुर,
कति वर्षीय छन् तिनी?
तिनी 25 वर्ष।
25 वर्षको हेमराज विकले।
हजुर
ओके, अब यो घटना सुरुबाट भन्नुहोस्, के भयो त्यो दिन पापड लिन जाँदाखेरि?
हजुर, पाप्रो ल्याउनु जाँदा यो 18 गते हो सर।
कहिले घटना हो यो?
दिउँसो 4 बजीदेखि 3 बजीदेखि 4 बजीसम्म होला, त्यो म घर थिइनँ। घर नानीलाई तालमा बोलाएर रेप गरेर पछि बाहिर निक्लेर आमा आएछ। आमा आएर पाप्रो दिएपछि आमाले
पापड भने के हो? पापड?
पाप्रो भनेको गबता, हजुर गबता,
ए अँ अँ तपाईँको छोरी सुस्त मनस्थिति छ?
हजुर सुस्त मनस्थितिको छ मेरो छोरी, 17 वर्षको।
17 वर्षको। ओके।
त्यहाँबाट त्यसले के भनेछ फेरि बाहिर निस्केर अब नआएस् भनेर भनेछ। त्यसको आमाले फेरि आएस् नानी फेरि पाप्रो ल्याउन भनेर भनेपछि भन्दाखेरि म आन्न भन्दै रुदै घर फर्किछि। घर गएर आमासित कुरा गरेपछि त्यहाँबाट पछि आमाले
आमालाई के भनिछन् छोरीले?
मलाई हेमराजले यस्तो यस्तो गरो भनेर भनेपछि भन्दाखेरि त्यसले आमाले गएर अर्को दिन बिहानै गएर त्यसलाई यस्तो यस्तो गर तेरो छोराले भनेर भन्दाखेरि ए दिदी मेरो मासु खानुहोस् यो अन्त नभन्नु होला भनेर भनेपछि आमाले। त्यहाँबाट हाम्रो घरतिर फर्केपछि मलाई थाहा भएन। हेर्नुहोस् 12-13 दिनको थाहा भयो। 1 गतेतिर त्यसलाई पक्रेर त्यहाँ जिपरकामा गएर उ गरे।
जेठको 1 गते घटना चाहिँ वैशाख 18 गतेको।
हजुर, वैशाख 18 गते।
हजुर।
त्यहाँबाट लगेपछि 1 गते लगिआएको त्यसलाई लग्दाखेरि आमा छोरीलाई लगे प्रहरीहरूले, म अब जान दिएनन्, धेरै किन जाने र भनेर। त्यहाँ पछि उहाँ गइसकेपछि वकिलले के भन्दा के लेख्दो, हामी पढालेखे छैन। त्यहाँबाट 18 गते भनेको 19 गते लेखिदिएछ।
तपाईँ थापा छेत्री हुनुभयो, तपाईँको छोरीलाई बलात्कार गर्ने चाहिँ दलित समुदायको हुनुभयो, हेमराज विक।
हजुर, म थापा छेत्री पदम, हजुर दलित समुदाय, हेमराज विक, बाउको नाम पुनराम थापा, पुनराम विक।
विक विक।
विक।
ओके, अब अहिले जो तपाईँको छोरीलाई बलात्कार गर्नेछ, अहिले ऊ विरुद्ध के अरे मुद्दा चलिरहेको छ अनि अहिले ऊ प्रहरीको नियन्त्रणमा छ।
हजुर हजुर, प्रहरीको नियन्त्रणमा छ। म अस्ति साँची लगेर गएको, एक हप्ताभित्रमा यो जान्छ माथि रिपोर्ट भनेर भन्थे प्रहरीहरूले। चाल नगरेर
दर्शकवृन्द, उहाँ सडक विभागमा काम गर्ने एकजना मजदुर हो। एउटा गरिब परिवार, आर्थिक अवस्था निकै कमजोर भएको परिवार, यस्तै परिवारमाथि नै हुने गर्छ अन्याय। दर्शकवृन्द, यस्तो परिवारलाई यहाँनिर के देखिन्छ भन्दाखेरि तपाईँहरू बिचमा अलिकति म यो जोड्न पनि चाहन्छु। दर्शकवृन्द, जाजरकोट रुकुमको घटनामा जुन प्रकारले दलित समुदाय र गैर दलित बिचको यो द्वन्द्वको अवस्था सिर्जना गर्न खोजिएको छ, त्यहाँको नजिर र दाङको यो घटनालाई लिने हो भने घटना ठ्याक्कै विपरीत भएको देखिन्छ। दर्शकवृन्द, अब यहाँनिर म तपाईँलाई एउटा गतिलो इक्जाम्पल दिन चाहन्छु। तपाईँको परिवार र हेमराज विकको परिवार
हजुर हजुर,
अलिकति सम्पन्न को छ?
हाम्रो अलिकति सम्पन्न केटातिरको,
तपाईँहरू सम्पन्न हुनुहुन्छ कि अलि तुलनात्मक रूपमा सम्पत्तिमा?
अरे सम्पन्न भन्ने सम्पत्तिमा ऊ छ हेर्नुहोस्, हामी गरिब हौँ। मेरो हजुर हजुर, मेरो 2 कट्ठा जग्गा छ।
सम्पत्तिमा उनीहरू छ। हेर्नुहोस् दर्शकवृन्द, तपाईँको 2 कट्ठा जग्गा छ।
मेरो छोरीलाई न्याय चाहिन्छ, त्यसलाई कटघरामा उभ्याउनु पर्छ।
तपाईँलाई लाग्दैन तपाईँ अलिकति कमजोर भएकाले गर्दाखेरि, आर्थिक अवस्था कम भएकाले यिनीहरूले हेपी भन्ने लाग्छ?
हजुर, त्यसले हेपेकै हो। पछि त्यो गर्दाखेरि पछि आयो हेर्नुहोस्, त्यसलाई 1 गते दिन समातेर लग्यो। अर्को दिन राति 3 बजे आएर मलाई, म एक्लो हुने भए मेरो जान पनि मर्ने भई मिलम, म खुट्टा ढोक्न, त्यो पुनराम भन्ने त्यसको बाउ आएर मेरो म खुट्टा ढोक्छु मिलम भनेर भन्थ्यो।
कसले पैसा पनि दिन्छु भने?
पैसा त भनेन सर, भनेन। भन्दाखेरि मैले के भने भनेपछि अहिले तपाईँको छोरीलाई हाम्रो छोराले त्यो गरे भएपछि तपाईँहरूले मलाई मेरो घरमा आवा लाउनुहुन्थ्यो भनेर भने।
जो हेमराज विक भने ऊ विवाहित हो कि अविवाहित हो?
त्यो 25 गते त्यसले बिहा गर्यो त्यो 25।
वैशाख 25 गते। दर्शकवृन्द, उहाँको 17 वर्षीय छोरीलाई 18 गते, वैशाख 18 गते करौनी गरेपछि उनले वैशाखको 25 गते विवाह गरे।
हजुर।
दर्शकवृन्द, कस्तो ठुलो आँट छ हेर्नुहोस् त। अब यो घटनालाई हेर्दाखेरि म जाजरकोटको घटना र म दाङको घटनालाई जोड्न चाहन्छु। दर्शकवृन्द, जाजरकोटमा जसरी दलित गैर दलित बिचको द्वन्द्वको अवस्था सिर्जना भइरहेको छ, वास्तवमा हेर्ने हो भने हाम्रो समाजमा जातीय विभेद होइन नि दर्शकवृन्द, हाम्रो समाजमा वर्गीय विभेद छ। दाङको वर्गीय हिसाबले सम्पन्न दलितले, दलित समुदायको व्यक्तिले आज उहाँ क्षेत्रीको, थापा क्षेत्रीको छोरीलाई रेप गरेको काण्ड हेर्नुहोस् दर्शकवृन्द, दबाएको काण्ड हेर्नुहोस् दर्शकवृन्द। जबरजस्ती घटना घटाएर कसैको छोरीमाथि करौनी गरेर मिलौँ भनेर दबाब दिने हेर्नुहोस् दर्शकवृन्द। समाजमा जातीय विभेद होइन, वर्गीय विभेद छ, धनी र गरिब बिचको खाडा छ दर्शकवृन्द। अनि यो घटना भइसकेपछि अहिले तपाईँहरूलाई चाहिँ कहीँबाट अरू दबाबहरू आएको छ कि छैन?
पछि एउटा आइमाई आएपछि म घर थिइनँ, घर नभए बेला 5 लाख रुपियाँ दिन्छ त्यसले, मिल तिम्रो छोरीको भविष्य बन्छ भनेर भनी रे हाम्रो केटाकेटी भन्छन्। पछि चुनावपछि चुनाव आउन लाग्यो भने त्यो छुटिहाल्छ, तिमीहरू त्यस्ताको त्यस्तै त्यो निस्किहाल्छ भनेर भनिछ एउटा आइमाईले। आएर त्यति भनेपछि त्यो गएपछि त्यसको आमा छोरी आयो अरे। फेरि आमा छोरी आएर ए दिदी मिलम भनेर भन्न आएको थिए रे। आमा छोरी आएर नानीलाई केही पैसा दिन्छौँ मिलाऊँ भनेर भन्न आएको थिए।
पैसाको बलमा जे पनि गर्न खोज्ने।
जे पनि गर्न खोज्ने, मेरो नानीलाई न्याय चाहिन्छ, त्यसलाई कटघरामा हाल्नै पर्छ। हेर्नुहोस् सर,
तपाईँको जागिरबाट कति पैसा आउँछ
मेरो जागिरबाट पहिले म 2000बाट लाग्यौँ सर, अहिले त्यही बढेर 19,400 रुपियाँ आउँछ।
अहिले?
त्यही भएर मेरो छोराछोरीलाई, मेरो छोराछोरी 5 महिना छन्।
5वटा छोराछोरी छन्।
हजुर, 3 महिना छोरी 2 भाइ छोरा छन्। एउटा छोरा विदेश छ, एउटा छोरा यहीँ घरै छ। त्यो पनि छोरा पनि त्यस्तो थियो भने गतिलो छैन। हामी एक्लै छौँ, उनीहरू छुट्टिएर परेका छन् सर। पाले ताले तिनीहरूले हुर्काए, अहिले हामी एक्लै भएको छौँ। यही मेरो जागिरले दिन छोराछोरीले पाले हामी। हेर्नुहोस्,
हजुर कति वर्ष हुनुभयो?
म 50 वर्ष भयो हजुर।
50 वर्षको हुनुभयो। अब त रेस्ट गर्ने बेला नि भयो तपाईँको।
हजुर।
दर्शकवृन्द, एउटा बुवाको आँखामा, अझ भन्यो भने छोरा मान्छेको आँखामा आँसु सितिबिति आउँदैन दर्शकवृन्द। आज उहाँको आँखामा आँसु देख्दै गर्दाखेरि मलाई पीडा बोध भएको छ दर्शकवृन्द। तपाईँहरू हेर्नेलाई पनि नराम्रो लागेको छ होला। उहाँको छोरीले न्याय पाउनु पर्दछ। उहाँको छोरीको दोष के थियो र? हामी चाहन्छौँ हेमराज विकले कडाभन्दा कडा कारवाही हुनु पर्दछ, उसले सजाय भोग्नु पर्दछ। घटनाको सत्य तथ्य छानबिन गरोस् प्रहरीले, दोषीमाथि कडाभन्दा कडा कारवाही होस् दर्शकवृन्द। र अहिले यो केहीले चाहिँ यो घटना सिकाएर हो, यो तपाईँको चाहिँ छोरीमाथि रेप भएको होइन भन्ने प्रकारको नि कुराहरू चाहिँ हामीले सुन्नमा आयो।
हजुर।
यो चाहिँ के हो?
हजुर, कोही कोहीले होइन भनेर ऊ झुट्टो आरोप लाएर हामीलाई हाल्यो भनेर भनेको छ भनेर सुनिन्छ।
यस्तो नि त बुवा, फेरि हजुरको छोरीको पनि त इज्जत छ, तपाईँहरूको पनि परिवारको इज्जत छ।
हजुर, हाम्रो पनि
जो कसैलाई पनि मेरो छोरीलाई यसले रेप गर्यो भनेर आफ्नो इज्जतमाथि आफूले ध्वजी उडाउन तपाईँको को चाहन्छ, होइन?
कसले जान्छ। हजुर हजुर।
अहिले तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ सँगै बस्ने?
अहिले सँगै बस्ने मेरो ऊ जेठो छोरा छ, बुहारी छ, कान्छी बुहारी जेठी बुहारीहरू छन्, तिनीहरू छुट्टिएर बसेका छन्।
हजुर,
तिनीहरूले हजुर कान्छी बुहारीले अलि हामीलाई मिल्नै हुन्न भनेर भन्छी।
एउटै घरमा बस्नुहुन्छ?
जेठी बुहारी छोराहरूले वास्तै गर्दैन। हेर्नुहोस्, बहिनीलाई केही कुराहरू गर्दै गर्दैन,
घरभित्र पनि तपाईँलाई साथ छैन?
छैन, घरभित्र पनि साथ छैन। ए कान्छी बुहारीले अलि साथ दिएको छ मलाई।
अहिले आफ्नो छोरी हेर्नुहोस् त, तपाईँले त्यसरी हुर्काएको छोरी सुस्त मनस्थिति भए पनि, बिरामी भए पनि तपाईँको छोरी त छोरी हो नि, होइन?
हजुर, छोरी हो मेरो।
कस्तो हुँदो रहेछ बुवा यस्तो हुँदा?
हो, यस्तो हुँदा नराम्रो लाग्ने रहेछ। दिनरात म सुत्दैन। यता काममा पनि आउनुपर्छ, यता नआउँदा
तपाईँको छोरीको यस्तो बितिरहेछ तर तपाईँ काममा आउनु भएको छ।
हजुर के गर्नु।
हामी उहाँ अहिले काममा आउनुभएको अवस्थामा भेट्यौँ।
हजुर, नआएर के खाने, केटाकेटी पाल्नु पऱ्यो। छोराको जेठो छोराको नातिनी छ एउटी, त्यसको आमा पुइलो गएर हामीले पालेका छन्, छोराले हेर्दैन। हेर्नुहोस्, छोरीको त्यस्तो छ हालत। छोरीले त्यो सित खालि 10मा पढ्छन्, त्यसले 4मा पढ्छ। त्यही पनि स्कुलले लाज हुन्छ भनेर स्कुलले 4मा लेखाइदिएको छ। वर्षको 3000 रुपियाँ दिन्छ हेर्नुहोस् सरकारले। हामी मेरो नानीको अपाङ्गको कागज गराएर त्यही औषध पानी, त्यो कागज कापी कलम किन्ने, अरूभरि लाग्दैन सरकारीबाट।
नत्र भने चाहिँ सबै म यहाँ
सबै तपाईँ आफै हेर्नुपर्छ।
सबै आफै हेर्नुपर्छ।
अहिले तपाईँहरू प्रहरीमा केस भइरहेछ होइन?
हजुर, प्रहरीमा केस भइरहेछ। अब के हुने हो, अब हाम्रो अगाडि पछाडि कोही छैन।
प्रहरीमा केस गराउनु पैसा पऱ्यो तपाईँलाई?
पैसा लागेन, त्यही वकिलले 2000 रुपियाँ खाइदियो भनेर भन्थे, पैसा दिएँ मैले एउटालाई।
वकिललाई पैसा पऱ्यो तपाईँको?
हजुर हजुर, वकिलले लग्यो।
एउटा चिज दर्शकवृन्द, यस्तो अवस्थामा यति आर्थिक अवस्था न्यून भएका, न्यून त छँदैछ होइन, त्यसबाहेक पनि आफू पनि पीडित बन्नुपर्ने, आफ्नो छोरी पनि करणीमा पर्ने, छोरीलाई पनि अरू कसरी रेप गर्ने, अनि त्यो रेप गर्यो है भनेर न्याय पाउनको लागि पनि तपाईँको चाहिँ आफैले पैसा खर्च गरेर चाहिँ मुद्दा लड्नुपर्ने। यो अब नेपालमा यो चिज चाहिँ अलिक अजीब लाग्छ दर्शकभाइ। अनि काठमाडौँमा बस्ने अधिकारकर्मीहरू भन्ने, अधिकारकर्मी मै हो भन्ने, ठुल्ठुला स्वरले बोल्ने, सुगा ठाउँमा बसेर चाहिँ अधिकारको कुरा गर्ने यस्ता पीडितहरूको परिवारलाई साथ दिने को छ त दर्शकवृन्द? अन्त आफ्नो छोरी बलात्कृत पनि हुने अनि मैले न्याय पाउनुपर्छ भनेर आफूले पैसा खर्च पनि गरेर तपाईँको मुद्दा लड्नुपर्ने, वकिललाई तिर्नुपर्ने, उहाँहरूको लागि मुद्दा लडिदिने, उहाँको लागि न्याय खोजिदिने कोही छैन र दुनियाँमा। हस्, आजलाई यति नै। हामी यो घटनाको फलोअपमा रहनेछौँ। तपाईँलाई के हुन्छ घटनाको विषयमा तपाईँसँग मेरो त मसँग तपाईँको नम्बर छँदैछ, हामी नियमित रूपमा चाहिँ सम्पर्कमा गरौँला, के पर्छ भन्नुहोला र यो घटना कुनै पनि हालतमा दबाउन नदिनु होला।
हजुर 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 हजुर,
मिल्छु भनेर तपाईँ चाहिँ मिल्ने कुरा नगर्नु होला होइन।
त्यो मिल्नेमा त मिलिसक्नु थियो हेर्नुहोस्।
कानुनी कारवाहीमा जानुपर्छ, अपराधीले सजाय पाउनुपर्छ।
हजुर हजुर, अपराधी सजाय पाउनुपर्छ, न्याय चाहियो हामीलाई।
हस् बुवा, हस्, नमस्कार।
हजुर।